हेलो साथीहरू, नमस्कार। आज म चाहिँ एउटा नयाँ र नौलो भिडियो लिएर आएको छु। यसमा हामीले चाहिँ कसरी आफ्नो स्वास्थ्य संस्थाको अथवा आफ्नो पालिकाको होस् अथवा जिल्लाको होस् अथवा प्रदेशको होस् हैन, स्वास्थ्य क्यालेन्डर अथवा वार्षिक कार्ययोजना तथा वार्षिक क्यालेन्डर कसरी बनाउने भन्ने बारेमा म आज हजुरलाई सिकाउने प्रयास गर्नेछु। यसमा हजुरहरूको पनि एकदम साथ र सहयोग रहनेछ भन्ने मेरो विश्वास छ। र यो चाहिँ बनाउनुको चाहिँ मेन मुख्य उद्देश्य भनेको अब साथीहरूले चाहिँ मलाई धेरैजना साथीहरूले मेसेज मार्फत र फोन मार्फत सर यो चाहिँ अब यसको सफ्ट कपी चाहिँ पठाइदिनु पर्यो, म थोरै थोरै भए नि एडिट गर्छु, अलि हजुरले बनाउँछु भनेर भन्नुभएको थियो। र त्यसमा मैले चाहिँ अब होइन, अब हजुरलाई एकदम एडिट गर्ने सबै कुरा आउँछ भन्ने ठिक छ, म अलि पठाइदिन्छु, त्यसलाई मिलाएर गर्नु होला। अनि कोही कोही साथीले होइन सर ठ्याक्कै अब धेरै यसमा एक्सेलको बारेमा धेरै चाहिँ मलाई थाहा भएन, त्यही भएर यसो सजिलो तरिका के हुन्छ भन्ने बारेमा कुरा गर्नुभयो। त्यही भएर अब मैले एकदम सजिलो एक्सेलको थोरै थोरै यदि हजुर नलेज छ भने एकदम मजाले चाहिँ बनाउन सक्नुहुन्छ, यस्तै सेम बनाउन सक्नुहुन्छ। यदि केही पनि थाहा छैन भने पनि हजुरले एकदम मजाले बनाउन सक्नुहुन्छ होइन। एकदम सुरुको चरणमा हुनुहुन्छ भने पनि एकदम मजाले बनाउन सक्नुहुन्छ। र यसमा चाहिँ मैले यहाँ दुईवटा कुरा राखेको छु है, वार्षिक कार्ययोजना यहाँ भन्यो र एउटा चाहिँ डेमो। यो चाहिँ वार्षिक कार्ययोजना भनेको यहाँ चाहिँ मैले पुरै फाइनल रूपमा चाहिँ राखेको छु र यसमा सबै कुरा एकदम फाइनल छ। यसमा हजुरले केही गर्नु परेन खासै। हजुरको चाहिँ यसमा अब थोरै एडिटिङ गर्नु हो भने यस्तो एकदम मजाको बनेर आउँछ। हजुरले पनि एकदम राम्रोसँग बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई कृपया लास्टसम्म हेरिदिनु होला। यदि मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर र अन्तिममा सब्सक्राइब पनि गर्न नभुल्नु होला है। ल अब कति पनि ढिला नगरेको म चाहिँ सुरु गर्न चाहेँ। मैले यहाँ डेमोमा चाहिँ देखाउन चाहन्छु। यहाँ डेमोमा हेर्न सक्नुहुन्छ यहाँ है, यहाँ हाम्रो निशान छाप पनि एकदम नमिलेको जस्तो छ, यो संस्थाको छाप पनि नमिलेको जस्तो छ होइन, यहाँ अलि मिलेको छ, यहाँ तल तल पनि हेर्नु यो पनि मिलेको छैन, यो पनि मिलेको छैन भन्ने कुरा होइन। यस्तै यस्तो चाहिँ धेरै कुरा छ यसमा। अब हजुरले कसरी चाहिँ मिलाउनुहुन्छ अथवा हजुरले एकदम मिलेको चाहिँ पाउनुभयो भने यो सफ्ट कपी हजुरले एकदम मजाले पाउन सक्नुहुन्छ फ्रीमा, निःशुल्कमा। म चाहिँ एउटा लिङ्क पठाइदिन्छु, त्यसमा चाहिँ क्लिक गरेर हजुरले डाउनलोड गरेर चाहिँ मजाले पाउन सक्नुहुन्छ। त्यसको पनि म एउटा भिडियो बनाउँछु, एकदम त्यो चाहिँ एकदम सानो हुनेछ। पहिला यहाँ सिकौँ है। हजुरले यसमा केही गर्नु परेन होइन, हजुरले सिधै यो डाउनलोड गर्न म सिकाइदिन्छु। सिधै हजुरले डाउनलोड गर्नुहुन्छ। डाउनलोड गरिसकेपछि हजुरको यस्तै आउँछ है, यस्तो पनि आउन सक्छ अथवा एकदम मिलेको पनि आउन सक्नुहुन्छ। मिलेको भयो नि अब जसरी कि मेरो संस्थाको होइन, मङ्गला गाउँपालिका बाबेश्वर स्वास्थ्य चौकीको यहाँ नियमित खोप चाहिँ 4 गते, 5 गते होइन, 6 गते अनि 7, 8, 8सम्म चाहिँ चल्छ। हजुरको चाहिँ एकदम फरक हुनसक्छ है, त्यही भएर चाहिँ मैले यहाँ डेमोको रूपमा राखेको छु। जसरी कि अब हजुरको संस्थाको गाउँघर क्लिनिक अथवा भनौँ खोप क्लिनिक 12 गते चल्छ अथवा भनौँ न 19 गते चल्छ होइन, अथवा 20 गतेतिर चल्छ, 18देखि यदि 22को बिचमा चल्छ भने धेरै प्रायः जसो चाहिँ महिनाको दोस्रो तेस्रो हप्तातिर चल्छ। तर यहाँ हाम्रो गण्डकी प्रदेशको म्याग्दी जिल्लामा पहिलो हप्तामै चल्ने गर्दछ। त्यही भएर चाहिँ अब मैले हजुरलाई एक महिना होइन, साउन महिनाको मात्र, श्रावण महिनाको हजुरलाई म कसरी गर्ने भन्ने सिकाउने प्रयास गर्नेछु। र यसमा हजुरले एक महिनाको सिक्नुभयो भने हजुरले सबै महिनाको भाद्र असोज सेम सेम त्यस्तै गर्ने। यसमा चाहिँ केही गर्नुपर्ने, सबै क्लाइन्ट एकदम रेडी छ। हजुरले चाहिँ मितिमा मात्रै हजुरको मिति कुन मितिमा कुन काम गर्नुहुन्छ भन्ने कुरा मात्रै हजुरले गर्नुपर्ने हुन्छ। र त्यो गर्नुभन्दा पहिला हजुरले यहाँ सङ्केत चाहिँ हेर्न सक्नुहुन्छ। यो सङ्केतलाई हजुरले पछि गएर चेन्ज पनि गर्न सक्नुहुन्छ। सबै कुरा सिक्नुभयो भने बालबालिकाको लागि होइन, खोपको लागि यो छ, त्यस ओआरसी भयो होइन, यो चाहिँ स्टाफ मिटिङ भयो, स्वयंसेवकको मिटिङ भयो, चाहिँ हाम्रो व्यवस्थापन समितिको मिटिङ भयो, यो चाहिँ सरसफाइ कार्यक्रम होइन, र चाहिँ अब अफिस खुल्ने समय, यो हरियो भनेको चाहिँ भिटामिन राष्ट्रिय भिटामिन ए कार्यक्रम पहिलो दोस्रो चरण, यो चाहिँ स्कुल हेल्थ प्रोग्राम, यो सार्वजनिक बिदा, र चाहिँ शनिबार भयो, यो चाहिँ शनिबार भयो, यो चाहिँ सार्वजनिक बिदा भयो है। ल अब हामीले सुरु गर्छौँ। यहाँ यसरी साउन महिनाको होइन हजुरले रेडी पाउनुहुन्छ। अब हजुरको जसरी कि खोप यदि 19 गतेको छ भने हजुरले यहाँ हजुरको आफ्नो यो चाहिँ लोगो चाहिँ राख्नुपर्छ। अरू लोगो राख्ने एकदम धेरै सजिलो तरिका छ। हजुरले अरू कतैबाट खोज्नुपर्छ, सब कुरा यहाँ रेडी छ। 19 गते यदि हजुरको खोप चल्छ भने होइन, 19 20 सपोज भनौँ, 19 20 21 छ भने यसलाई डिलिट गरौँ। 19 20 र 21 3 चल्छ भने 19 गतेको पनि मैले फालिदिएँ अघि नै, 20 गतेको पनि फालेँ। यहाँ गरेर डिलिटमा क्लिक गर्ने हुन्छ। अब किबोर्ड छ भने सिधै यहाँ राइट क्लिक गर्नु अनि यहाँ गएर कट गरिदिनु, कट गरेपछि डिलिट हुन्छ। फेरि अब 21 गतेमा गर्नु अनि राइट क्लिक गर्नु अनि यसलाई कट गरिदिनु, भनेपछि यो चाहिँ यहाँबाट हट्यो होइन। र हामीले यहाँ खोप चल्छ, खोपको अब हजुरको आफ्नो इच्छाको अनुसार चिन्ह राख्न सक्नुहुन्छ, सङ्केत राख्न सक्नुहुन्छ। मैले यहाँ चाहिँ खोपको वाला यहाँ लिएँ र यो चाहिँ राइट लेफ्ट हुन्छ माउसमा, यो चाहिँ मैले लेफ्ट क्लिक गरेँ र क्लिक गरेर अनि यसरी यसरी सारेँ है, सारेर यहाँ चाहिँ राखिदिएँ। यसरी राखेर यसको साइज पनि मिलाउनु पऱ्यो होइन, एउटा मैले राखिदिएँ, अर्को पनि यहाँबाट राखिदिन्छु, यसरी तानेर यसरी तानेर यहाँ चाहिँ मैले राखिदिएँ। राख्दै गर्दा चाहिँ अब यहाँ पनि गर्नु भने धेरै उस गर्नु परेन, यहीँबाट सिधै हजुरले कन्ट्रोल सी र कन्ट्रोल भी गर्नु भने यसको कपी बनाएर आउँछ। कपी बनाएर आयो भने यहाँबाट पनि यसरी पनि गर्न पाइयो। यहाँ मैले राखिदिएँ होइन। ल 19, 20, 21 हजुर खोप चल्छ। अब यसलाई फोटो मिलाउनु पऱ्यो होइन, अब माथि तल माथि छ, यसलाई यसरी क्लिक गर्नु भने आफै सबै यहाँ आउँछ। यहाँबाट हजुरले ठुलो सानो यहाँ क्लिक गरेर यसरी ठुलो होइन, राइट लेफ्ट क्लिक गरेर यसरी ठुलो सानो बनाउन सक्नुहुन्छ। अब हजुर कोठा कतिको सानो ठुलो छ त्यसमा भर पर्छ। र यसलाई अलि माथि यसरी सार्नुपर्छ, माथि सार्नु पऱ्यो होइन, यता दायाँबाट बायाँ अथवा सबै यसरी सबै कुरा गर्न पाइयो है, यसरी गर्न पाइयो। र यसरी यसलाई पनि मिलाउनु पऱ्यो, बिचमा राख्नु पऱ्यो भने यहाँ तलबाट यहाँ गरेर अनि लेफ्ट क्लिक गर्ने अनि यसरी सार्ने, अर्को अनलाइन यसरी सार्ने है। अनि माथिबाट पनि अलिक सानो बनाउने, लेफ्ट क्लिक गर्ने अलि माथि साबाट सानो बनाउने र अझ पनि अटेन होइन, यता भन्यो भने यसलाई थोरै सार्ने, यसरी गरेर सार्ने है। ल अब 21 गतेको पनि हेरौँ, यसरी गर्ने अनि यहाँबाट तलमाथि गरेर यसरी सार्ने भन्ने कुरा हुन्छ। यसरी माथिबाट पनि यसलाई सानो बनाउने है। ल हजुरको ठ्याक्क 19, 20 र 21 गते चाहिँ भयो रेडी। ल हजुर खोपको भयो। अब हजुरको के यहाँ तल हेर खोपको भयो। अब गाउँ र क्लिनिक कहिले चल्छ, गाउँ र क्लिनिक सपोज मानौँ 22 गते चल्छ भने यसलाई पनि यहाँ क्लिक गरेर राइट क्लिक गरेर चाहिँ कट गरिदिने, यसलाई फालिदिने है। र यहाँ चाहिँ गाउँ र क्लिनिक हजुरले ORC पनि लेख्न सक्नुहुन्छ र अथवा हजुरको कुनै लोगो छ भने लोगो पनि यहाँ चाहिँ राख्न मिल्छ। मैले यहाँ ORC राखेँ। यदि हजुरले अर्को लोगो राख्न हजुरलाई इच्छा छ भने हजुरले सिधै डाउनलोड अनि गुगलबाट डाउनलोड गर्नु होइन, गुगलबाट चाहिँ डाउनलोड गरेर जे हजुरको इच्छा डाउनलोड गर्नु। र डाउनलोड गरिसकेपछि होइन, मैले यहाँ डाउनलोड गर्ने धेरै लामो भिडियो लामो हुन्छ। यदि डाउनलोड गरिसकेपछि यदि हजुरको फाइलमा यहाँ डाउनलोडमा छ भने यहाँबाट हजुरले सिधै राख्न सक्नुहुन्छ। अब कसरी राख्नु भन्दाखेरि एक्सेलमा गएँ र यहाँ हेर्न सक्नुहुन्छ इन्सर्ट छ, इन्सर्टमा गएर पिक्चरमा जाने, पिक्चरमा गएर this device अथवा अनलाइनबाट सिधै डाउनलोड गर्न सक्नुहुन्छ अथवा दिस डिभाइसमा गएर यहाँ डाउनलोडको अप्सन आउँछ अथवा धेरै कुरा आउँछ होइन। मैले यहाँ डाउनलोड गरेँ, डाउनलोड हजुरलाई जे इच्छा छ भने जसरी यो राख्नु छ भने यहाँ चाहिँ क्लिक गर्नु अनि इन्सर्टमा क्लिक गर्नु। यति भइसकेपछि यहाँ आउँछ। अब यो आइसकेपछि यसलाई सानो बनाउने होइन, सानो बनाउँदाखेरि यसलाई यसरी तानेर ल्याउने, अझ माथि गर्ने होइन। ल अहिले अलिक यहाँबाट सानो बनाउने, त्यसपछि फेरि तल लाने अनि यहाँबाट यसरी सानो बनाउने, जति सानो हुन्छ होइन। मैले डेमोको लागि मात्रै देखाएँ है, अब यो गाउँ क्लिनिकको त होइन, यो गाउँ क्लिनिकको लोगो त खासै होइन, त्यही भएर मैले गाउँ क्लिनिकको यहाँ हजुरको यो लोगो राख्न पनि पाइयो अथवा ORC लेख्न पनि पाइयो है। मैले यहाँ चाहिँ राखेन, यसलाई मैले डिलिट हानिदिएँ। यहाँ क्लिक गरेर अनि राइट क्लिक गर्ने अनि कट गरिदिने। ल अब मैले यहाँ ORC राखेँ, अब ORC यहाँ लेख्न नि पाइयो, त्यसरी कि मैले सिफ्ट गरेँ अनि ORC मैले यहाँ राखिदिएँ। ORC राखिसकेपछि अब मैले अर्को ठाउँमा क्लिक गरेँ। ल अब यहाँ गएर यसलाई मिलाउनु पऱ्यो होइन, यो ठ्याक्क उता गयो। अब मिलाउनु हुन्छ भने मिलाउन सक्नुहुन्छ, नत्र हजुरलाई मिलाउनको लागि यहाँ क्लिक गर्नु होइन, एकचोटि मात्र यहाँ क्लिक गर्नु अनि त्यसपछि यहाँ आउनु है। बिचमा यो बिचमै छ, ल यता गर्नुभयो भने ठ्याक्कै बिचमा आउँछ। यदि कलरिङ गर्नु चाहनुहुन्छ भने यसमा क्लिक गर्नु र यहाँ आएर यसमा चाहिँ एरोमा क्लिक गरेर अब कुन कलर चाहियो, कालो चाहियो, सेतो, जुन चाहियो त्यो हजुरले यहाँ ट्याक्क गर्न सक्नुहुन्छ, मजाले यसरी गर्न सक्नुहुन्छ है। अब हजुरले यो बाहेक पनि अब के अर्को कलर चाहियो भने यहाँ मोर कलरमा गएर गर्न सक्नुहुन्छ। जसरी मैले यहाँ राखेँ है, ORC राखिदिएँ है। अथवा हजुरले सिधै यो नराखेकन सिधै यहाँबाट कपी पनि गर्न सक्नुहुन्छ, यहाँबाट सिधै कन्ट्रोल सी गर्ने र यहाँ चाहिँ आएर कन्ट्रोल भी गरिसकेपछि सेम यस्तै आउँछ है। ल हजुरको गाउँको लिङ्क पनि भयो। अब त्यसपछि के भयो, यहाँ मिटिङ, स्टाफ मिटिङ छ, कर्मचारी बैठक र डाटा इन्ट्री भन्ने सङ्केत छ यहाँ। अब कर्मचारी बैठक हजुर कति हुन्छ, महिनाको सुरुमै हुन्छ होला अथवा 1-2 गतेतिर हुन्छ होला, त्यही भएर मैले 1 गते राखेको छु। यहाँ 2 गते मैले खासमा यहाँ 2 गते मैले हरेक महिनाको राखेको छु। र यहाँ अलि बिदा भएको कारणले गर्दा मैले यहाँ चाहिँ राखेन, 1 गतेको राखेको छु। किनकि हामीले हरेक महिनामा काम गरिसकेपछि महिनाको मसान्तमा लास्टमा चाहिँ डाटा सबै कम्पाइल गरेर अनि यसरी 1 गतेको हामी इन्ट्री गर्छौँ र एक इन्ट्री गर्ने बेला हामीले सबै डाटा भेरिफाई गर्नु पऱ्यो। त्यसको इन्डिकेसन अथवा सङ्केतको लागि हामीले यहाँ यो चाहिँ राखेको छौँ। हजुरलाई यहाँ हजुरको 1 गते छ भने 1 गते राख्नु, 1 2 3 4 कहिले छ भने यहाँ चाहिँ यहाँ लेफ्ट क्लिक गरेर अनि यसलाई सिधै सार्न सक्नुहुन्छ, यसरी सार्न सक्नुहुन्छ कुन गतेको छ। अब हजुरको प्रायः पनि 1 गते होला अथवा 2 गतेतिर हुन्छ, सुरुमा यो गर्नुपर्ने हुन्छ। र यसलाई चाहिँ अघि जस्तै मिलाउनु पऱ्यो, यहाँबाट चाहिँ यसरी तान्नु पऱ्यो। अब यति गरेपछि चाहिँ मिल्यो है। ल माथिबाट अलि मिलेन, यसलाई यसरी गर्ने। ल यति भइसकेपछि हजुरको स्टाफ मिटिङ पनि भयो है। ल यो भइसकेपछि अब के छ यहाँ हेरौँ, स्वयंसेविकाको बैठक चाहिँ लास्ट यतातिर हुन्छ होइन, 25 26 27 28 29 30तिर हुन्छ। अब मैले यहाँ 25 गते राखेको छु। हजुरको कुन दिन छ, अब जसै कि हजुरको 25 गते छ भने 25 गतेमा राख्नु, यदि हजुरको 27 गतेतिर छ भने यसलाई चाहिँ डिलिट गरिदिनु, राइट क्लिक गरेर, सरी है, राइट क्लिक गरेर यहाँ चाहिँ कट गरिदिनु। हजुरको यदि 27 गते छ भने यहाँबाट सिधै यस सारेर लेफ्ट क्लिक गरेर लङ प्रेसमा अनि यहाँबाट यसरी तान्नु, यहाँ 27 गते राख्नु। अनि यसलाई साइजहरू सबै मिलाउनु पऱ्यो। ल साइज मिलाएर ट्याक्क यसरी मिलाउनु पऱ्यो है। ल यसरी मिलाएर चाहिँ यसलाई राखिदिनु पऱ्यो। राखिसकेपछि अब 27 गतेको पनि भयो है। अब हजुरको जुन 28 29 कहिले छ त्यो चाहिँ राख्नु है। ल यति भइसकेपछि अब हजुरले यो चाहिँ एफसिएच के अरे सञ्चालन स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समितिको चाहिँ रहेछ है। यसमा चाहिँ हामीले यहाँ यो इन्डिकेसन गर्छ। ल व्यवस्थापन समिति मिटिङ कहिले गर्छ पनि महिनाको लास्टमा गरिने हुन्छ अथवा सुरुको पहिलो हप्तामा गरिने भयो। मैले चाहिँ यहाँ सुरुको सेकेन्ड हप्तामा राखेको छु। लगभग मैले 10 गते राख्न के अरे खोजेको, खासमा सुरुमा अलि बिदा भएर आइतबार बिदा परेर चाहिँ मैले 11 गतेको चाहिँ राखेको छु। हजुरले अब जुन महिनाको 25 गते राख्नु अथवा कहिले राख्नु त्यो चाहिँ राख्न सक्नुहुन्छ। यदि 11 गते छ भने 11 गते राख्नु, अथवा हजुरले अर्को महिनामा राख्न हजुरलाई इच्छा छ भने यहाँ फेरि लङ प्रेस गरेर लेफ्ट अहिले यसलाई तानेर यदि 25 गते राख्नु मन छ भने 25 गते राख्नु होइन। यसलाई साइज मिलाउनु, यसरी यसरी मिलाउनु है, लेफ्ट क्लिक गर्नु अनि यसरी मिलाउनु, मिलाएर यो भयो। ल हजुरको यो पनि भयो। त्यसपछि अब के छ, सरसफाइ। यदि सरसफाइ राख्ने इच्छा छ भने राखौँ। मैले लास्टमा राखेको छु, त्यही भएर हजुरले यहाँ केही पनि नचलाउनु। अनि त्यसो लास्ट भन्नु शुक्रबार होइन राखेको छु। साइज चाहिँ मिलेको छैन मिलाउनु, अथवा अर्को दिनमा छ भने हजुरले अर्को दिन चाहिँ लाउन सक्नुहुन्छ। ल यति भइसकेपछि अब हामीले यहाँ मैले कार्यालय खुल्ने समय राखेको छु। शनिबार आइतबार सार्वजनिक बिदा बाहेक हरेक दिन खुल्ने छ भन्ने कुरा यहाँ चाहिँ खुलाएको छु। र यो मैले चाहिँ स्वास्थ्य संस्थाको हेल्थ पोस्टकै लोगो मैले राखेको छु। र अर्को दिन जसरी कि अब बाँकी दिन हामीले संस्था खोल्नु पऱ्यो होइन, यसरी कि अब यसलाई पनि फालिदिएँ है, यसलाई पनि फालिदिएँ मैले। डिलिट सिधै यहाँ क्लिक गरेर डिलिटमा क्लिक गरिनु भयो अथवा कट गरिनु भयो। मैले डिलिट गरेँ, डिलिट गरेँ है। डिलिट गरिसकेपछि यस्तो आयो। अब हामीले बाँकी सबै ठाउँमा के गर्नु पर्यो त, कार्यालय खुल्ने समय यदि सार्वजनिक बिदा छ भने त्यो पनि हेर्नु। सार्वजनिक बिदा मैले यहाँ यसरी लगाएको छु। यदि सार्वजनिक बिदा छ भने राख्नु, यदि छैन भने सिधै मैले हजुरले के छ त्यो अनुसार क्यालेन्डर पनि हेर्न सक्नुहुन्छ। कहिले मिस्टेक पनि नहुन सक्छ, त्यही भएर क्यालेन्डर हेरेर चाहिँ काम गर्नुहोला है। ल अब कार्यालय खुल्ने समय स्वास्थ्य चौकीलाई कन्ट्रोल सी गरेँ, कन्ट्रोल सी र यहाँ आएर कन्ट्रोल भी, यहाँ पनि आएर कन्ट्रोल भी, यहाँ पनि आएर कन्ट्रोल भी र यहाँ पनि आएर कन्ट्रोल भी गरिदिएँ है। ल यति गरिसकेपछि अब माथिको चाहिँ गते भयो, यो चाहिँ बार भयो नि, गते 1 2 3 भयो। अब बार चाहिँ 6 साउनको चाहिँ शुक्रबारदेखि सुरु हुन्छ, शुक्रबार शनिबार आइतबार होइन, 7 र 1 आइतबार, शनिबार आइतबार भयो। र 4 गतेको मैले अफिसको समय राखेँ। यहाँ चाहिँ ट्याक्क यसरी साइज मिलाउन सक्नुहुन्छ।
लङ प्रेस गरेर लेफ्ट साइडको अनि यसलाई यसरी मिलाउन सक्नुहुन्छ है। ल यसमा ठ्याक्क लङ प्रेस गरेर होल्ड राख्नु अनि यसरी अर्को औँलाले चाहिँ चलाउनु होला। ल यसरी मैले यहाँ मिलाएर राखेँ होइन। त्यसरी हजुरले चाहिँ राख्न सक्नुहुन्छ है। कुनैको साइज सानो ठुलो यसरी बनाउन सक्नुहुन्छ। ठ्याक्कै बिचमा राख्नु भने एकदम मजाको देखिन्छ है। अनि त्यसपछि यति भइसकेपछि अब ल अब यहाँ पनि राख्नु पऱ्यो है। यहाँ कन्ट्रोल सी गरेँ अनि कन्ट्रोल भी गरिदिएँ। यसलाई पनि साइज ट्याक्क मिलाउनु पऱ्यो। ल यहाँ पनि मैले कन्ट्रोल भी गरिदिएँ, यसलाई पनि साइज ट्याक्क मिलाउनु पऱ्यो है। यसको साइज मिलेको छैन, अब यसको साइजहरू ट्याक्क मिलाउनु होला। कति मिलाउन सक्नुहुन्छ, एकदम इजी छ, यसमा केही छैन। हजुरले पुरै यो चाहिँ फाइल एकदम एक्सेल सिटै पाउनुहुन्छ। डाउनलोड गरेर ट्याक्क एडिट सिट मात्रै गर्नु, केही गर्नु परेन है। ल यति भइसकेपछि यो पनि अलि मिलेको छैन, ट्याक्कै सानो गराउने। ल यति भइसकेपछि अब हजुरको यो महिनाको साउन महिनाको चाहिँ कम्प्लिट भयो है। साउन महिनाको चाहिँ ट्याक्क कम्प्लिट भइसकेपछि अब यस्तै गरी चाहिँ अर्को भाद्र महिनाको, असोज महिनाको, कार्तिक महिनाको सब मिलाउनु पऱ्यो है। यता क्यालेन्डरमा केही पनि गर्नु परेन होइन, किनकि अब बिदा भनेको सबै मैले क्यालेन्डर हेरेर चाहिँ बनाएको छु। यो बिदा भनेको कार्तिक महिनामा यही नै हो। अरू चाहिँ माघे सङ्क्रान्तिहरू के के छ, तमुल असार, दोलीपुर क्रिसमस डे होइन, शहीद दिवसहरू सब कुरा यसमै छ है, गर्नु होला। र सार्वजनिक बिदामा यो कलर सलर हाल्ने कुरा पनि अघि नै मैले सिकाइदिएको छु। जसरी मैले यसमा कलर गर्नु पऱ्यो भने, यसमा कलर गर्नु पऱ्यो भने यसमा क्लिक गर्ने होइन, एकचोटि ट्याक्क मासलाई यहाँ टच गर्ने होइन, यसरी डबल क्लिक नगर्ने, सिम्पल एकचोटि यसरी यसमा है, यसमा क्लिक गर्ने यो फाइल उसमा कोठामा, र यहाँ छ है, यहाँ हेर्न सक्नुहुन्छ ट्याक्क यहाँ सबै कुरा कुन कलर छ त्यो चाहिँ राख्नु। जसरी मैले पहिलो छ भने मैले ट्याक्क यदि मैले भनौँ न यो कलर मन पऱ्यो भने म यो कलर राखिदिन्छु। ल यो कलर आयो, पछाडि आयो, ल यसरी हुन्छ। अब हजुरले यहाँ चाहिँ छापलाई पनि त्यसै यसरी ट्याक्क मिलाउनुहुन्छ। यो छाप त हजुर सबैको एउटै हुन्छ। यसरी अब कहाँ राख्ने त्यो अनुसार राख्नु, खासमा छेउमा राखेको राम्रो। र यसरी चाहिँ मिलाउने है। यसरी मिलाइसकेपछि अब यो छापलाई पनि यसरी ट्याक्क मिलाउने। अब यो त मेरो संस्थाको छाप छ होइन, अब हजुरले आफ्नो संस्थाको छाप चाहिँ राख्नु होला, डाउनलोड गरेर चाहिँ राख्नु होला, अथवा फोटो खिचेर कुनै सादा पेपरमा फोटो खिचेर अनि त्यसपछि ल्यापटपमा चाहिँ राख्नु होला, अथवा डेस्कटप छ डेस्कटपमा चाहिँ मेल गरेर चाहिँ राख्नु होला डाउनलोड गरेर। त्यसले कसरी चाहिँ रिप्लेस गर्ने त, एउटा त इन्सर्टमा गएर यहाँ पिक्चरमा गएर दिस डिभाइसमा गएर है, अब जो डाउनलोड छ कि के छ कहाँ छ, जसरी डाउनलोडमा कुनै छ भने डाउनलोडबाट रिप्लेस गर्न सक्नुहुन्छ है। जसरी यहाँ क्लिक गरेर भने अनि इन्सर्ट गरेर भने होइन, ल यहाँ आयो है, ल यहाँ आयो। यसलाई अब सानो बनाउनु पऱ्यो। सानो बनाउने कुरा मैले अघि नै भनिसकेको छु, यसमा मैले धेरै चाहिँ टाइम लिएन है। यसरी ट्याक्क गर्नु है, यसरी कुनामा गरेर यसो हुन्छ। यसलाई यता तान्ने हो कि कता तान्ने हो चाहिँ तान्नु होला। मैले अहिले यसलाई डिलिट गरेँ है, आफ्नो संस्था राख्नु होला यहाँ। अब यसलाई ठ्याक्कै यहाँबाट अर्को तरिकाले यहाँ चाहिँ क्लिक गर्नु र राइट क्लिक गर्ने बित्तिकै यहाँ हेर्न सक्नुहुन्छ चेन्ज पिक्चर हुन्छ है। चेन्ज पिक्चरमा गएर र यहाँ चाहिँ this device अथवा अनलाइनबाट पनि गर्नुहुन्छ। अब दिस डिभाइसमा गएर जसरी मैले यहाँ यो छापलाई हजुरको अर्को आफ्नो संस्थाको छाप लगाउनु पऱ्यो, त्यही भएर चाहिँ यहाँ दिस डिभाइसमा क्लिक गर्नु पऱ्यो र कुन हजुरको छाप चाहिँ कुन छ, संस्थाको छाप कुन छ है, कुन अब छाप छ हजुरलाई, कुन छाप छ हजुरको, त्यहाँ चाहिँ गएर अब जसरी अब यो छाप छ भनौँ न हजुरको चाहिँ संस्थाको छाप यो छ भने यहाँ चाहिँ क्लिक गर्ने र यहाँ चाहिँ इन्सर्ट गरिसकेपछि हजुरको छाप यहाँ आउँछ है। अब यसलाई ट्याक्क मिलाउने, कसरी मिलाउने, यसरी मिलाउनु अनि तानेर के गरेर हुन्छ, अघि नै मैले धेरै कुरा भनिसकेको छु साउन महिनाकोमा। ल यति भइसकेपछि अब यो झन्डालाई पनि यसो मिलाइदिने, ट्याक्क यसरी है, यसरी चाहिँ मिलाइदिने है। यहाँ चाहिँ एकदम धेरै नलेज भएको पनि काम भएन, यहाँ केही पनि थाहा छैन भने हजुरले एकदम सजिलो तरिकाले बनाउन सक्नुहुन्छ है यति गर्नुभयो भने। किनकि एक्सेल भनेको अलिक भास्ट नै हुन्छ, धेरै कुराहरू बनाउँदाखेरि अलि मिहिनेत पनि लाग्छ, टाइम पनि कन्ज्युम हुन्छ। हजुरले ट्याक्कै यो पुरै फाइलै पाउनुभयो भने, एक्सेल सिट पाउनुभयो भने हजुरले ट्याक्कै अलि एडिट गर्न मात्रै जान्नुभयो भने एकदम मजाले गर्नुहुन्छ। अब यहाँ गाउँपालिका नाम लेख्नु पर्यो है, गाउँपालिका नाम हजुर के छ त्यहाँबाट ट्याक्क हजुरले यहाँ हटाएर लेख्न सक्नुहुन्छ है। यहाँबाट जसरी कि अब कोहीको भनौँ न यहाँ चाहिँ नेपालीमा लेख्नु पऱ्यो, यहाँ इङ्ग्लिसबाट अब हजुरले कुन युज गर्न सक्नु, कुन युज गर्नुहुन्छ, मैले खासमा रोमनाइज युज गर्छु। यहाँ क्लिक गरेर अब हजुरले यहाँ जसरी कि मैले बेनी नगर सरी नगरपालिका, बेनी नगरपालिका मैले यहाँ लेखेँ है। हजुर कुन छ त्यो चाहिँ गर्नु। बेनी नगरपालिका अब नगर कार्यपालिका कार्यालय हुन्छ, कुन संस्था हो होइन, त्यो संस्थाको पनि नाम यहाँ लेख्न सक्नुहुन्छ। त्यसरी हजुर कुनै संस्थाको नाम छ भने अब गण्डकी पनि हुनसक्छ अथवा जे पनि हुनसक्छ होइन, गण्डकी स्वास्थ्य चौकी भनौँ न, अब जे छ है त्यो चाहिँ लेख्न सक्नुहुन्छ। स्वास्थ्य चौकी अब कुन पालिका छ हजुरको त्यो चाहिँ पालिकाको नाम यहाँ चाहिँ चेन्ज गर्न सक्नुहुन्छ क्लिक गरेर। अब कुन छ त्यो चाहिँ अब हजुरको आफ्नो इच्छाअनुसार चाहिँ गर्नु। यति गरिसकेपछि यसलाई सेभ गर्नु होइन, कन्ट्रोल एस गर्नुभयो भने ट्याक्कै सेभ हुन्छ कन्ट्रोल एक्समा। र कन्ट्रोल एस गरिसकेपछि सेभ भइसकेपछि हजुरको एकदम रेडी हुन्छ। रेडी भइसकेपछि अब के गर्ने होइन, यहाँ पनि अब हेर्नु यहाँ नाम लेख्ने होइन, के के नाम छ त्यो चाहिँ लेख्नु होला। हस्ताक्षर, अब हस्ताक्षर चाहिँ यहाँ गर्न मिल्दैन। अब के गर्नु त, यहाँ छाप जस्तै यहाँ छाप थियो, फोटो हजुरले फोटो खिचेर यसमा राख्नु भएको थियो, अब त्यस्तै यहाँ चाहिँ यसरी प्रमुख यहाँ हस्ताक्षर पनि हुन्छ र यहाँ छाप पनि हुन्छ संस्था प्रमुखको। र यहाँ चाहिँ तयार गर्ने कसको हो, उहाँको छाप छ भने झन् राम्रो, छैन भने अब हस्ताक्षर कम्तीमा गर्नु पऱ्यो। हस्ताक्षर फेरि सादा पेपरमा साइन गरेर र यसलाई क्रप गरेर होइन, र क्रप गरिसकेपछि केमा राख्ने त, फाइलमा चाहिँ राख्ने, यहाँ चाहिँ फाइलमा यहाँ चाहिँ राख्ने, अनि यहाँबाट चाहिँ कुन हो त्यो चाहिँ गर्नु पऱ्यो है। इन्सर्ट कसरी गर्ने अघि नै भनिसकेको छु। ट्याक्क इन्सर्टमा जाने, पिक्चरमा जाने र दिस डिभाइसमा गएर अब कुन कुन साइन हजुरको त्यो साइन यसरी खोज्ने अनि क्लिक गरेर अनि इन्सर्ट गरिसकेपछि आउँछ है। मैले अहिले गरेन। यति भइसकेपछि हजुरको एकदम रेडी हुन्छ। अब यो फाइल चाहिँ कहाँबाट पाउनुहुन्छ भन्ने कुरा जिज्ञासा होला मनमा। यो फाइल चाहिँ
यही भिडियोको डिस्क्रिप्सन तथा कमेन्ट बक्समा राखिदिन्छु वार्षिक कार्ययोजना एक्सेल सिट लिङ्क भनेर।
र यो लिङ्कबाट चाहिँ कसरी डाउनलोड गर्ने भन्ने बारेमा पनि यहाँ त्यहाँ मैले जानकारी दिनुपर्ने हुन्छ। कसरी डाउनलोड गर्ने, कहाँबाट डाउनलोड गर्ने र डाउनलोड गरिसकेपछि के गर्ने, कसरी गर्ने भन्ने कुरा हुन्छ। यदि हजुरले सिक्नुभयो भने हजुरले सिधै डाउनलोड गर्ने, डाउनलोड गरिसकेपछि थोरै एडिटिङ गर्नुभयो भने एकदम एकदम सजिलो हुन्छ, एकछिनमै हुन्छ। यो चाहिँ भिडियो लामो भयो, त्यसको लागि म माफी माग्न चाहन्छु होइन। र यसमा अलि सिक्नुपर्ने कुरा धेरै थियो, त्यही भएर अलि यो भिडियो चाहिँ लामो भयो। र यो भिडियो एकदम हजुरलाई मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्न नभुल्नुहोला। अर्को भिडियोमा म कसरी डाउनलोड गरेर के गर्नुपर्ने लिएर आउँछु। हस्त, धन्यवाद, नमस्कार।